गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरुवे नमः। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्य भो कर्ता हेतु क्रिया यस्मात् तस्मै ज्ञस्यात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्द श्याम्बरे बनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात् मुने नमः। समादरणीय श्रोतृवृन्द, भगवत चिन्तक, योग साधक तथा साधिकाजीहरू, अध्यात्म चिन्तक जे भनौँ, संसारभरि जहाँ रहनुहुन्छ नेपाली भाषा बुझ्ने विश्वभरिका 20 करोडभन्दा बढी नेपालीहरू हुनुहुन्छ, उहाँहरू सबैले यो भाषा सजिलैसित बुझ्नुहुन्छ। मैले विगत केही दिनदेखि याेगवासिष्ठमा के छ, याेगवासिष्ठ महारामायणमा के छ शीर्षक अन्तर्गत रहेर याेगवासिष्ठमा वसिष्ठ र रामको संवादमा भएका अत्यन्त गूढतम रहस्यका कुराहरूलाई यहाँहरू समक्ष राख्ने प्रयास गरिरहेको छु। यो ग्रन्थ वाल्मीकि ऋषिले लेख्नुभएको हो र यसमा 6वटा प्रकरण छन्। त्यसमध्ये मैले वैराग्य र मुमुक्षु प्रकरणका कुराहरूलाई राखिसकेँ। उत्पत्ति प्रकरणको पनि लगभग आधीमा हामी गइसकेका छौँ। 60 सर्गसम्मका विषयहरूलाई यहाँहरू समक्ष राखिसकिएको छ। 60 सर्गमा गएको भिडियोमा प्रवेश गर्दै म अगाडि बढेको थिएँ। अब यो लगभग 5-6 सर्गसम्म यहाँ वसिष्ठ रामको अत्यन्त आत्मपरक वेदान्तपरक संवाद छन्। त्यसले यसलाई ध्यान दिएर सुन्नु जरुरी छ। कतिपय साथीहरूले कमेन्ट गर्नुभएको रहेछ कि अलिकति बुझ्न गाह्रो भयो भनेर। सही होला, किनभने संस्कृतमा भएका श्लोकहरूलाई मैले उच्चारण गर्दै त्यसको भावार्थ बताउने प्रयास गरेको छु। भावार्थ मैले अलिक स्पष्टसँग बुझाउन सकिनँ होला, तर त्यसलाई मैले दोहोऱ्याएर तेह्र्याएर र एक ठाउँमा नसकेको प्रसङ्ग अर्को ठाउँमा अर्को भिडियोमा गएर त्यसलाई अलिक स्पष्ट पार्ने प्रयास गरेको छु। यहाँहरूले त्यसलाई क्रमागत रूपमा हेरिदिनु भयो भने अवश्य पनि तपाईँभित्र रहेको जिज्ञासा शान्त हुँदै जानेछ। जिज्ञासा हाम्रो जे जिज्ञासा रामको त्यही जिज्ञासा यहाँ प्रस्तुत भएको छ। उनले गरेको जिज्ञासा अनुसार र वसिष्ठले दिएको उत्तरका कुराहरू क्रमागत रूपमा नै छन्, तर कतै कतै अलिकति भेग भनौँ न, अर्थ अलिकति जटिल अवस्थाको उत्तर छ भने कतै सरल अवस्थाको उत्तर छ। जटिल अवस्थाको उत्तरलाई मैले त्यसलाई अलिकति नरम पार्ने कोसिस गरेको छु। त्यसैले यहाँहरूले त्यसलाई ध्यान दिएर अर्थात् एकदम मनन गरेर सुन्ने प्रयास गर्नुभयो भने अवश्य पनि त्यो बुझिन सकिन्छ र बुझाउने कोसिस मैले गरेको छु। 60 सर्गको विषयमा अलिकति हिजो प्रकाश पारिएको थियो। अनि वसिष्ठ गुरुले एवं ते कथितं राम दृश्य दोष निवृत्तये लीलोपाख्यान मनगम घनताम जगतस्थिति भनेर, जगतस्तेज भनेर यहाँ तेजसँग शब्द प्रयोग गर्नुभएको छ। मैले तिम्रो यो जुन प्रतिभासित लोक संसारको यो चाहिँ दृश्य जुन छ त्यो दृश्य दोष निवारण गर्नको लागि यो मण्डपाख्यान नामको कथा मैले तिमीलाई भने, त्यस कारणले यसलाई बुझ र यो संसारको मोह त्याग भन्दै, किनभने परब्रह्म परमात्मा शान्त छ, अदृश्य छ र यो बिल्कुलै सत छ र असत छैन। यो त्यसैले यो सत वस्तुलाई हामीले चिन्नु जरुरी छ भन्दै यसमा कुरा गर्दै गर्दै जानुभएको छ। रामले वसिष्ठलाई धन्यवाद पनि दिनुभएको छ र धन्यवाद दिने क्रममा एउटा प्रश्न गर्नुभएको थियो। त्यो प्रश्न के थियो भने, हे गुरुदेव, कहिले हजुरले लीला र सरस्वती बीचको प्रसङ्गमा कतै अहोरात्रको कुरा गर्नुभएको छ, कतै एक महिनाको कुरा गर्नुभएको छ, कतै 8 दिनको कुरा गर्नुभएको छ। अब त्यो भेद कसरी, अहोरात्र नै एक महिना कसरी भयो, अहोरात्र नै 8 दिन कसरी भयो? अब यो प्रश्न उहाँले गरिसकेपछि वसिष्ठले दिएको उत्तरबाट यो सर्ग 60 सुरु भएको छ। यसमा हिजो पनि अलिकति कुराहरू उठाइसकेको छु मैले। एन एन यथा यद यद यथा संवेद्यते नग तेन तेन तथा तत्तद तदा समनुभूयते। जसले जुन जुन ठाउँमा बसेर जस्तो प्रकारको अनुभूति गर्छ त्यस्तै प्रकारको समय बन्छ। समयको कुनै सीमा हुँदैन। कसैलाई त्यही समय लामो लाग्न सक्छ, कसैलाई त्यही समय छोटो लाग्न सक्छ। कसैले विषलाई अमृत भनेर दृढ विश्वास लियो भने विष पनि अमृत हुन्छ र कसैले शत्रुलाई मित्र ठानेर व्यवहार गर्यो भने शत्रु पनि मित्र हुन सक्छ भन्ने कुरा मैले हिजो गरेँ। वसिष्ठ अगाडि भन्नुहुन्छ, कल्पे यदि निमेषतम व्यक्ति कल्पो पेशौ ततः निमेषी भवति क्षिप्रम तादृक रूपात्मिका हि चित्त भनेर चित्त विस्तारको क्रममा कसैले एक कल्पलाई एक निमेष बराबर ठान्न सक्छ र एउटा सानो निमेष पनि विशाल कल्प बराबर हुन सक्छ। दुःखमा परेको व्यक्तिको लागि एक रात कल्प बराबर हुन सक्छ।
माथि भिडियो के देखिँदैछ कि
दुखितस्य निशा कल्पम सुखितस्यैव च क्षण क्षण स्वप्ने भवेत् कल्प कल्प च भवति क्षण।
विदेशहरू सम्राट पैसा।
स्वप्न बराबर एउटै क्षण चाहिँ कल्प बराबर हुन्छ, कल्प नै क्षण बराबर हुन्छ। रात्रि द्वादश वर्षाणी हरिश्चन्द्र नुभूतिवान। हरिश्चन्द्र नाम गरेका एकजना राजा थिए। उनी चाण्डालका नोकरी गर्थे र नोकरी गर्दा गर्दै उनको त्यो मसान घाटमा उनी घाटको दस्तुर उठाउँथे। घाटमा आफ्नै छोरो मरेर आफ्नो श्रीमतीले बोकेर ल्याएको र त्यो लास पनि उनले जलाउन दिएनन्, किनभने उनकी पत्नी रोहितकी आमासँग पैसै थिएन। त्यो रात उनलाई 12 वर्ष जस्तो भयो बिताउनलाई। त्यही वसिष्ठले यहाँ बताउनुहुन्छ, रात्रि द्वादश वर्षाणी हरिश्चन्द्र नभूतवान लवणो भुक्तवान आयु एक रात्र्या समाशतम। लवण नाम गरेको एकजना राजा छन्, तिनले एकै रात्रिमा आफ्नो पुरा जीवन बिताएको अनुभूति गरेका छन् राम। त्यसकारणले समयको यहाँ कुनै निश्चितै छैन। यन मुहूर्त प्रजेशस्य स मनोर जीवितम मुने। प्रजेश अर्थात् ब्रह्माजीको एक मुहूर्त तिम्रो हाम्रो जीवन हुन्छ। जीवितम यद विरिञ्चस्य तद्दिनम किल चक्रिण। ब्रह्माजीको एक जीवन हुन्छ नि 100 वर्षको आयु, त्यो विष्णुको एक दिन हुन्छ। विष्णुर यस जगत जीवितम राम, विष्णुको एक पुरा जीवन वृषाङ्कस्य वासरम अर्थात् शिवजीको एक वर्ष हुन्छ। ध्यान प्रक्षीण चित्तस्य न दिन दिन रात्रय न दिनानि न रात्रय। ध्यान प्रक्षीण, ध्यानमा संलग्न भएका कुनै पनि साधकको दिन हो कि रात हो थाहै हुँदैन। मधुरम कटुताम यति कटु भावेन चिन्तितम। यदि चिन्तामा कटुभाव छ भने मह पनि असाध्यै नमिठो हुन्छ। त्यस्तो सब भावनाको कुरा हो। असदेव नभश्चैव नभश्चैव नभ एव चिदात भने असत तत्त्व नै आकाश हो, आकाश नै चित आत्मामा छ। तादृशम असद रूपम स्वात्मैव व्योमगम जगत।
आत्मामै संसार रहेको छ। चित्त संसार आकाश समान छ। महाकल्पान्त सर्गादौ चित्त स्वभाव विदम जगत। जब सर्गको समयमा चित्त स्फुरण जुन हिसाबले भयो त्यही हिसाबको अहिलेसम्म यथावत कायम छ। कारण मिथ्या भएपछि बाँकी रहेको कुराहरू सत्य कसरी हुन्छ? मुक्तेस्मिन् ब्रह्मणि यदि ब्रह्माण्य स्मृति जो भवेत्, मुक्त ब्रह्माण्ड ब्रह्मा फेरि स्मृति कसरी हुन्छन् र हुँदै हुँदैन। त्यस कारणले जगतको सृष्टि वास्तविक रूपमा चित्त सृष्टि हो। चित्त सृष्टि भए पनि चित्तको रूपमा प्रकट भएको यो स्फुरण जो छ त्यो वास्तवमा असत स्फुरण हो। त्यस कारणले यो स्मृति ज हो, सम्झनाबाट उत्पत्ति भएको हो। यसलो प्रज्ञा दृष्टिबाट तिमीले सजिलै बुझ्न सक्छौ। अर्थात् वसिष्ठ भन्नुहुन्छ ज्ञप्ति मात्रता स्थितैव ज्ञप्ति मात्रता, अर्थात् प्रज्ञानम ब्रह्म बस जस्तो भएर यो संसार रहेको छ। अर्थात् सम्पूर्ण संसार ब्रह्म नै छ। राम यहाँ भन्नुहुन्छ पौराणा मन्त्री मुख्यानां विदुरथ कुलाक्रम समयव कथम तत्र सर्वेषां प्रतिभासित। उसले के भन्नु भने विदुरथको जीवनीको विषयमा, विदुरथको कुलको विषयमा त्यहाँ एउटा संवाद थियो, यहाँहरूलाई पहिला भनिसक्यो। कुन्दरथ, सिन्धुरथ, के के रथ उनका पुर्खाहरूको नाम हुँदै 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 यी विदुरथ जन्मिएका हुन्, विदुरथ 10 वर्षमा राजा भएका हुन् भनेर त्यहाँ चाहिँ एउटा मन्त्रीले बताएको कुरा तपाईँहरूले त्यो प्रसङ्गमा आइसकेका छ। राम त्यही प्रश्न गर्नुहुन्छ, कसरी त्यत्रो कुलको अनुभूति त्यो विदुरथलाई भयो भनेर यहाँ प्रश्न गर्नुभएको छ। वसिष्ठ भन्नुहुन्छ चित्त समनुवर्तन्ते मुख्याय सर्वसंविद, यो सबै संविदको काम हो। उसको चित्तमा नै मेरा पुर्खाहरूमध्ये फलानाले यति बिताए, फलाना बिताए, फलाना बिताए भन्ने कुरा उसको चित्तमा, विदुरथको चित्तमा थियो। त्यो कारणले गर्दा स्वतः ऊ प्रकट भयो। उसैले मन्त्रीहरूलाई जानकारी दिइसकेको अवस्था थियो। त्यो कारणले गर्दा मन्त्रीहरूले उसका कुल वंश परम्पराको विषयमा बताइदिएका हुन् भनेर यसरी वसिष्ठले रामलाई बताउनुभयो। अहमेव कुलाचारी राजा श्यामेव इत्यपि विदुरथ विदुरत्नान उहितान प्रतिभा यथा। विदुरथको जुन प्रतिभा छ नि, आत्मभित्रको चित्त प्रतिभा, त्यो प्रतिभाको आधारमा उसले आफ्नो वंश परम्पराको अनुभूति स्वत गरिरहेको अवस्था थियो राम। त्यसैले यो यसरी भएको हो। अब म जायमानेषु नक्षत्सु वर्तमानेषु भूरिस, हे राम, यो संसार त्यसै क्रमले यो निस्किरहन्छ र गइरहन्छ, निस्किरहन्छ गइरहन्छ। एउटा तेज कणभित्र सारा संसार प्रवेश गर्छ, त्यही तेज कणबाट सारा संसार निस्केको हो, प्रतिभासित भएको यो सारा संसार असत रूपमै प्रतिभासित भएको। मातृमेय प्रमाणादि मायात्मक मजम पदम, अज पद चाहिँ मातृमेय प्रमाण आधार जेबाट तिमी गर, अज पद मात्रै पुष्ट हुन्छ। शुद्धम विस्मृत मायाति न कदाचन कस्यचित, यो सम्पूर्ण नबिर्सिकन यथार्थमा ब्रह्म थाहा हुँदैन। त्यसैले यसलाई भुल्ने र वासनालाई समाप्त पार्ने र बिल्कुल शान्त अवस्थामा जाने प्रयास गर, तिम्रो कल्याण हुनेछ भन्दै 60 सर्ग समाप्त भएको छ। यति भन्दै मैले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।